हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. This is me Priyanshi. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ के को लागि भिडियो गराएको भन्दा चाहिँ आज चाहिँ हाम्रो घरमा चाहिँ बिहान नै चाहिँ कछुवा आएको थियो। अनि त्यो कछुवालाई चाहिँ हामीले अब राख्ने भन्ने कुरा भइरहेछ। अब हेरौँ के हुन्छ। त्यसको लागि चाहिँ हामीले भाँडाहरू बुटोलतिर हेर्नको लागि जाँदैछौँ, एक्वेरियम जस्तो। अनि त्यहीमा चाहिँ अनि त्यसपछि चाहिँ हामीले चाहिँ भाटभटेनीतिर गएर चाहिँ युहानलाई चाहिँ साइकल ल्याउने भन्ने कुरा छ। हेरौँ के हुन्छ, हेर्नु होला, हेरेको छन्। हेलो, कस्तो देखेको बसेछ नि यिनी चाहिँ। बाई।
हो अब टोपी लाने र नलाइदिएको न र।
अब हामी जाँदैछौँ। हुन्छ, म त्यो होइन झोलामाथि त्यत्तिको लगाइदिएको।
भयो नलाऊ अब त घाम छैन क्या।
बाई बाई।
सो गाइज, हामी चाहिँ अनि यहाँ के अरे एक्वेरियममा चाहिँ आइसक्यौँ। अनि फेरि हामीले चाहिँ यहाँ हेर्दैछौँ अनि त्यो दाइलाई चाहिँ सोध्दैछौँ, यहाँ यो चाहिँ त्यो पसलको अनर हुनुहुन्छ। अनि फेरि यहाँ चाहिँ माछालाई खाना दिन लाग्नुभएको छ। अनि हामीले चाहिँ हेर्दैछौँ, सबैजना एकै ठाउँमा भएर चाहिँ खाँदैछन्। अनि यहाँ के अरे ब्याकग्राउन्डमा चाहिँ म्युजिकहरू लगाएको थियो, अनि त्यही भएर चाहिँ मैले साउन्ड चाहिँ अफ गरेको छु अनि भोइस ओभर गरेको। अनि हामीले चाहिँ त्यो कछुवाको लागि चाहिँ त्यो कन्टेनर चाहिँ लिने भयौँ। अनि फेरि सबभन्दा सस्तोवाला चाहिँ त्यो 4500वाला रहेछ, त्यही लाग्ने भन्ने कुरा भयो। अनि त्यसमा चाहिँ दुईवटा चाहिँ माछा चाहिँ राख्ने भन्ने कुरा भएछ, जुन चाहिँ कछुवाले चाहिँ त्यो माछालाई चाहिँ हार्म नगर्नेवाला माछा सानो 500 रुपियाँको जोडीवाला रहेछ, त्यो लाग्ने भने। अनि चाहिँ त्यो फिट गर्नेवाला त्यो फिल्टर हुने खाले र अर्को आफै सफा गर्ने खाले हुने रहेछ। हामीले चाहिँ फिल्टर हुने खाले लाग्ने कुरा भइरहेको थियो। फिल्टर हुनेवालालाई 1500 अनि फेरि आफै सफा गर्नेवाला चाहिँ 850 भन्ने कुरा भएको थियो। त्यही भएर चाहिँ हामीले चाहिँ फिल्टर हुनेवाला लग्ने लाग्यौँ। अनि यहाँ चाहिँ माछाहरू छ। सो यहाँ चाहिँ कति राम्रो सिन थियो, पानीहरू आएको कस्तो राम्रो आवाज आइरहेको थियो, तर मैले चाहिँ साउन्ड राख्न पाइनँ। अनि हामीले चाहिँ यहाँ चाहिँ अब बुकिङ गर्नको लागि त्यहाँ रेडी हुँदै थियौँ। अनि यहाँ चाहिँ कस्तो राम्रो राम्रो उसहरू थियो, यो पनि लग्ने हामीले पछि भन्ने कुरा छ।
Hi. Hi.
So guys, हामी चाहिँ यहाँ भाटभटेनी आइसकेछौँ। साँझ परिसकेको थियो अनि त्यहाँ ब्याकग्राउन्ड म्युजिक भएको भएर चाहिँ मैले त्यो राखेन साउन्ड चाहिँ। अनि यहाँ चाहिँ हामीले गाडीहरू हेर्दैछौँ, युहानको लागि गाडी किन्न भनेर हामी गएको खासमा। अनि युहानको लागि यहाँ सबै हेर्दैछन्, ऊ अल्प उस पर्दैछन्, सक हुँदैछन्। अनि उसलाई चाहिँ यहाँ आफ्नो जस्तै गाडी देखेन् अनि चाहिँ खेल्दैछन्। अनि हामीले चाहिँ यो गाडी लग्ने भन्ने कुरा भयो, तर ऊ चाहिँ बस्न चाहिँ सुरुमा डराएर अनि फेरि रोइरहेको थिएन। अनि पछि त खुसी भएर अनि फेरि बसेर हिँडिरहेको थिएन, हिँड्दैछन्।
यिनीहरूलाई चाहिँ यिनीहरूको अस्ति नैको यहाँ छ।
युहान चाहिँ बल्ल अलि त्यहाँ बसेर चाहिँ हिँडिरहेछन्, बल्ल रोएनन्। अनि चाहिँ यहाँ चाहिँ उसलाई यो दुईवटा गाडी मन परेर खेल्दैछन्, लग्ने भनेर अझ काउन्टरमा लग्छन्, तर हामीले यो चाहिँ लिँदैनौँ, बस एकछिन त खेलाछन्।
यसले त्यो मन पारेको कि
त्यो बजेछ नि। ओहो, के भयो?
कहाँ अरू बेटी राखेको
ए,
कति अरे?
घर जान लागेको युहान चाहिँ। घर जान लागेको छन्। युहान बाई। युहानले युहान यिनी खुब गाडीमा हिँडेछन् है। आज तिमी यसैमा घर जाऊ। खाना लाग्यो युहानले पक्का अब माग्न ल उसले आज। युहान तिमी खानुहुन्न ल। आऊ त।
चाहिँ घर आइसक्यौँ। यहाँ चाहिँ बस्नु छ हाम्रो कछुवाजी, यहाँ यस्तो हिँड्नुभएको छ बिस्तारै। भर्खर घर आयौँ। अनि फेरि हामीले चाहिँ यसको लागि चाहिँ सो गाइस हामी चाहिँ घर आइसक्यौँ। हामी चाहिँ अनि फेरि माथि गयौँ, कछुवाको लागि एक्वेरियम बुझ्नको लागि गएको थियौँ। अनि त्यसपछि त्यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि राख्न मिल्दो रहेछ। अनि त्यसैमा चाहिँ अनि फेरि हामीले माछा पनि राख्ने सोच्यौँ दुइटा सानो सानो, उसले हार्म नगर्ने खाले, कछुवाले हार्म नगरोस् भनेर। अनि फेरि कछुवाले खाने दाना पनि पाउँदो रहेछ, अनि त्यो पनि लिएर आएँ। त्यो दानाको लागि चाहिँ एक्वेरियमको लागि चाहिँ। अनि फेरि कछुवाको एक्वेरियम त्यसको लागि चाहिँ भोलि चाहिँ आउँदैछ, भोलि यहाँ ल्याएर फिट गरिदिनु छ। अनि हेर्नु होला, फिट भएपछि म देखाउँछु। यिनले घर आएर चाहिँ गाडी हिँडाल्दैछन्। गुरुजी आउनुहोस्, गुरुजी आउनुहोस्, आउनुहोस्। ए आफै नहोस् भएर अनि फेरि मैले ढकल दिने भन्दैछन् के। ल जा कहाँ जाने हो? रुम टुर हान्छ यहाँ ड्राइभरजीले चाहिँ त रुम टुर हान्ने भन्नुभयो। उहो बाटोमा फेरि यसपछि के जाम। अब यहाँ रुम टुर हान्नुहुन्छ सोल्टीले, हिँड्नुहुन्छ यहाँ। ओहो बाटो त यस्तो छ कि यहाँ, यस्तो गर्छन्। ओ धन्य एक्सिडेन्ट बटार्छन् पनि। यिनलाई चाहिँ अहिले हामीले यहीँ राखेछौँ। यिनलाई कछुवाजीलाई खाऊ आएको छ। मैले कुर्दै थिएँ। हाम्रो चाहिँ यहाँ ल्यान्ड भइसक्नु भएको छ पेट्रोल भरेर। न्यु झर्ने तरिका यस्तो छ है।
उता अगाडि पो रहेछ।
आया यस्तो छ झर्ने तरिका, ठिक छ सर।
आज 2000को होला।
यहाँ चाहिँ हामीले एक्वेरियम लिन आइसक्यौँ।
टोकिहाल्छ नि।
हस्ते हालिदिए कि अन्डाइदिने माछा बस्छ।
हाम्रो यहाँ रोहित छ। यो बस्ने हो रे, यो बस्छ रे।
माछा त उयो
के कलरको कलर राख्ने।
अटो खान्छ अरे।
ए यिनी हो माछा आज आएर अरूहरूलाई।
उयो नै खान्छ र कछुवाले।
यहाँ यस्तो छ नि यिनीहरू चाहिँ यसैमा मान्छे छन् यहाँ।
मान्छेलाई हस्ते गरेर बताउनु भने कति वर्षसम्म बताउनु
यस्तो गरौँ कि यो नगर रेडको यो
के गरेर हुने
माछा
खतरा खतरा माछा आएको त्यहाँनिर।
जति
ल दाइ त्यो कसरी हान्ने सिकाइदिनु है।
ल है,
हामी भुल्यो भने
अनि बुझेर अहिले अनि घर गएर बिर्स्यो भने पनि सजिलो हुन्छ।
हेर
बिर्सिन्छ रे।
हो हो,
बिर्सिन्छ के होइन,
केही थाहा हुन्न।
ठ्याक्क यादै हुन्न नि त अहिले ज्याज हिँड्दै।
यादै हुन्न। यो यस्तो बकेट यहाँ अड्किन्छ होइन, अनि यो फिल्टर भयो के अरे, यो यसरी पानीमा डुब्नुपर्छ है।
हजुर
हजुर
त्यति मात्र त पुरै नभर्नु, फेरि कचुवा निस्केर बाहिर जाला।
ए अँ
यो चढेर
ठ्याक्क यो फिल्टरसम्म मात्रै भर्ने। अनि यो पाइप यसरी यहाँबाट आउँछ, भित्रबाट राख्ने भयो। यहाँबाट यो फोहोर यहाँ छान्छ कि लाइट आउँछ, लाइट चाहिँ यहाँ दुइटा क्लिप गरेर यसरी यहाँ अड्काइदिने लाइटलाई।
अँ।
यति हो, केही गर्नु पर्दैन। यो फिल्टर चाहिँ डुब्नु पर्यो। अनि कछुवा यो बाहिरको हावा तान्ने हो कि यसले, यो बाहिर हुन्छ।
अनि यो फेरि यो के हो यो? ए यत्तिकैमा राख्ने हो? अँ
जस्तो तपाईँको यो यसरी लक हुन्छ कि यो तार र यो हुन्छ नि, यहीँ लक हुन्छ कि यसरी। यो बाहिर यसरीबाट लाइनमा जोडिदिनुहोस् कि।
अँ।
यो चाहिँ पानीमा डुब्नु पर्छ, यो डुबेन भने बिग्रिन्छ फेरि है, यो चप्किन्छ कि पानी हाल्यो भने अझै जोडले।
ए
यसलाई यहीँ भुइँमै छोडिदियो पनि केही हुँदैन कि, भुइँमै जोइन गरिदियो पनि केही फरक पर्दैन। ल यही हो लाइट चाहिँ म यहाँ तपाईँलाई अहिले लाइटको लागि सिकाइदिन्छु है त।
ल
यसरी लाइट जोड्ने, यो लाइनमा जोड्ने है, यति हो कि। ल यसरी नै हो। यो पाइप त्यति काटेर छोटो गराए पनि केही फरक पर्दैन। अहिले चाहिँ यत्तिकै मैले
यत्तिकै लिएर गएर तार मात्र जोडिदिनु त भयो नि।
अँ यति गरेर
यसरी हिजै भनेको कि मैले केही गर्न पर्दैन कि, यत्तिकै लाने केही हुन्न भन्दैछु।
भनौँ न
भिडियोमा मैले हिजै भनेको, किन होला एक्स्ट्रा चार्ज तिर्ने बेकारमा। म भन्नु नि फेरि कस्तो त फेरि गायब,
गायब।
त्यो उयो उसलाई के अरे उसलाई मात्र पुर्ने हो
आज आयो भोलि। यो फिल्टर मात्रै के, फिल्टर
हेरेको त सोफामा बसेर,
फिल्टर।
मात्रै, फिल्टर चाहिँ ढाकिनु पऱ्यो कि।
कछुवा त सोफामा गएर बसेर।
यो सानो
अरेन्ज मिक्स सेतो हजुर दुइटा हाल्नु
यो महँगो हुन्छ, यो के गर्ने हाल्ने होइन, त्यो साट्ने नै भनियो।
भयो।
माछा कुन माछा लग्ने?
यो चाहिँ भयो, यो वाला चारवटा भयो।
त्यो बग्दैन जत्रा
म्याडम
लिएर आउनु मैले चाँडो आउँछ।
लाने समात्न सक्ने।
चलाएर
माछा घर जान लागेको हो, हाम्रो माछा आउँदैछ यहाँ।
पहिला राम्रो भाउ, पहिला सिधा गर, सिधा सिधा। होइन,
फर्स्ट एक्सपिरियन्स बस्न।
प्रमोटमा हुँदैछ नि माछा।
बिस्तारै जानु है।
बिस्तारै जाँदा के हुन्न?
नजिकै त हो नि, यहीँ ड्राइभर त हो नि।
हो क्या? ल ल ल।
ल
उता नगर है, बिस्तारै जाऊ है।
ल ल बाई, बेस्ट अफ लक। ल हिँड्नु म आएँ। अरे डराउनु पर्छ यहाँ। तिमी आफै सुतेर हो नि, तिमीलाई लाने भनेको। ए हामी चाहिँ घर आइसक्यौँ। यहाँ माछा चाहिँ खेलेछ नि, माछा खेली छन्। यो माछा ल्याएको छौँ, यसरी राखेको छौँ।
त्यत्रो ठुलो किन आएको बजाउला?
भुक भएर नास्ता खान लाग्छौँ।
म त हड्डी अल्झायो भनेको।
हामीले चाहिँ यहाँ फिटिङ गर्दैछौँ पानी यतिको भरौँ।
एकछिनमा राख्नु, एकछिन
त्यो पानी चाहिँ कभर हुन पर्यो। त्यति भएर राखिदियो ल।
गरेर
है त अहिले भन
अँ हुन्छ।
गरिदिएको।
भयो नि।
कसको मोबाइल रहेछ? देऊ मामालाई देऊ। मार्सलको मोबाइल भनेर उसलाई दिनेछन्।
Thank you.
Hello, खै हेलो भन। आसिन के आज लजाएको अझ।
हिँड्यो क्या त्यहाँ।
यहाँ चाहिँ हाम्रो रेडी भइसकेछ। यसले यहाँ परिसान गरेछ उसलाई, मार्सललाई। यस्तो चाहिँ भयो कि दर्शकहरू आउन छ, माछाहरू पाहुना। नमस्ते नमस्ते। ल ल ल, यहाँ हेर्न आउनु छ। त्यही माछा राखेर ट्राई गर्नुपर्छ। डन हो कि आज डन, यस्तै साथी हो कि यिनको।
जुम गरेर क्या, जुम गरेर खै एकछिन देखाउँ।
यी हाम्रो साथीको
अहिले पानी फेरेको र जान खाँदिनँ।
के डर भन्ने छैन यार।
ए ल हाल्यो, छोडिदेऊ त
यहाँ आउँछ अलि त तल।
ल है।
खुसी खुसी भयो नि, पौडी नपाइन्।
माछा नि हालौँ न।
देखाइयो त त्यो त आत्तिएको
हँ,
यो बाटो नपाएर, बाटो नपाएर, बाटो नपाएर
बाटो नपाएर कि त अल्छी
फराकमा थियो नि त।
पछाडि आउन भाइ।
उयोले लिने कि हो यसले
उस हाल्नु न के, पहिला माछा हाल्नु न। ए माछा हालौँ त।
माछा यहाँ छ।
ए मिलाइदियो कि यो त
निस्किन्न।
पाइप आउनुहोस्, पाइपले आयो भने
यो माछा खान्छन् क्या हो?
माछा के हो नि? माछा
एउटा
हाल के अरे एउटा हाल बिचरा।
माछा दिन्छ क्या हो? ओए यो यतातिर आउँछ क्या? सिसा हालिदिनु पर्छ यहाँ छिम, सिसा यहाँ छिम हालिदिनु पर्छ बनाउनु पठाएर।
ढक्कन ल्याउनु पर्छ कि यसको?
अनि ढक्कन ल्याउनु पर्छ। यो त फेरि
अँ निस्किन्छ।
यो त डन पल्टेछ यहाँको त भाइ।
यत्रो यहाँ माथि भेट्दो रहेछ।
हामी यहाँ सबै यस्तो हेरेछौँ भने यहाँ चाहिँ बाल छैन। मोए मोए
माथि जाने
यो त माथि माथि जाने, यसलाई यो भाँडा सानो भयो क्या।
ओ यो त खट्टा चाहिँ माथि उड्यो।
यहाँ त बनाउनु पर्छ यो छेक्ने त हो नि त, नत्र भने यहाँ त्यतिखेर उफ्रियो नि।
आफ्नो कला देखाएको छु नि।
माथि
अरू म त्यहाँ बसेको बेला मेरो माथि आयो भने म त कहाँ जाने हो थाहा छैन।
माछा त राम्ररी त सुत्नु नपाउनु भयो।
कोहीलाई फेरि खेल्न लगाएको कि यो?
अब यो को नि आइस भाइ।
हेर रमाएको हेर्नु नि, यहाँ रमाएको हाँसेको आज रमाउँदै आएको।
खुसी खुसी।
अहिले त डराएको थियो त्यो बाहिर त्यो बाघ
हेलो म त यो चाहिँ आउला जस्तो
चाहिँ हामीले
यताबाट हाल्नु मासु, यताबाट
म यताबाट
भरे खाने र फेरि बर्बाद पारिदिन्छ। के गर्छ है?
दुईटा माछा यिनीहरू डराउ।
माछा
खै के गर्छ है,
बरैनीको त खाइदिने हो।
ओए भाइ, ओ नयाँ गर नि त्यस्तो भाइ,
तिन गर्नु तिन गर्नु।
खान्न के यस्तो माछा त।
उसले खा।
अलि सानो भए यसलाई ठाउँ हो नि त, यो ठुलो भयो।
यो ठुलो भयो के, त्यो यो पानी
कछुवा ठुलो हो नि त। यो हेर त लाठी हान्ने छ माछालाई।
ए पानी धेरै भयो, उता फाल त। यसरी खनाइनु पर्छ कि खनाइदिउँ?
खनाइदियो वाट्ट।
यसरी खनायो भने
ये
जान्छ र।
चारवटा।
ल
हेर त, यो त किन यहाँ घोडा ल्याएको? ए
यो त उकाउँछ क्या हो, यो त लास्टै हरामी रहेछ यो त।
ठुलो छ नि।
मतलब डन पल्टे ऊ के ऊ त्यहाँमा चढ्न बेर लाउन भनेको मैले।
यो ठुलो भयो कि के हो यस्तरी के उकिन्छ क्या हानेको?
खुसी भएको त्यसै के आइज ए आऊ।
हाम फाल्दा जस्तो गर्थ्यो त मान्छेहरूलाई। यो बनको रहेछ के?
अक्सिजन खोइ ऊ माथि उ गरेको हेर त। यो गर्नु नपाएर आत्तिएको के भाइ हेर त, सास फेर्न नपाएर।
ओए रोजी तिम्रो टाउकोमा खुट्टा आउँछ होला।
धेरै भयो के हो भाइ नि।
यसलाई फालिदिउँ पो के राख्ने यार।
ल हेर यस्तो आएर बसेको यो त काम रहन्छ एउटा।
हो नि, त्यही त यार।
बल्ल मोटो निकालेको हेर त यो त।
यो त निस्किन्छ क्या।
पानीभित्र यस्तो हुन्छ कि माछाले।
तर यहाँ चाहिँ यो अड्केर न त यो जम्प हान्छ यहाँ।
अँ तारमा कुदाल्छ कि यसलाई त निकालिदिउँ पो यसलाई त यस्तोलाई।
अझ माथि ल। ए काँटा बस्छ
मोबाइल साट्ने
रेस्क्यु पर्सन हो के टोटाइ यसो गरेर फोटो खिच्छन् यिनले।
नडराउने क्या।
यिनी त खतरा।
के खाने रहेछ नि यस्तो।
औ त मिल्काइदियो क्या। खतरा भ्लगमा देखाउनु न भ्लगमा।
यो अन्त हेर न, होइन देखाउँछु देखाउँछु।
हेर्नु नि।
ऊ हेर आबुई, ऊ हेर आबुई, हेर जीवन, ऊ आबुई।
ए यस्तो खुट्टा पनि चलाउँछन् यिनले।
हेर त यहाँ।
ए यिनले फुस्काएर युहानको माथि फाल्छन्।
माछालाई
बुवा युहान नके
किन कति मजाले खेल्छ।
सिम्पल हो यिनलाई त, सिम्पल हो यिनी। कहाँ यिनीहरूले हावामा भने ए हेर्ने दर्शक थिए नि यहाँ, हिस्सै पऱ्यो। इक्जाम छोडी ए छोरी चाहिँ यहाँ चाहिँ हामी छौँ। ए अनि अब चाहिँ फाइनली यो भयो।
भन्नु।
हामीले कछुवालाई चाहिँ के गर्यौँ, राखेनौँ किनकि त्यो एकदम तात्तिएन।
कहिले हुन्छ अहिले त?
त्यही भएर हाम्रो भ्लग यही एन्ड हुन्छ। Bye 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 bye. डिक चिक अहै अहै डिक चिक डिक चिक डिक चिक डिक चिक डिक चिक डिक चिक डिक चेन्ज गाना चेन्ज। ओहो यो टाउको हल्लाइदेऊ। डिक चिक डिक चिक।